टच्च हेर्दाखेरि चाहिँ तपाईँलाई सिङ्गर भनिसक्दाखेरि चाहिँ अहिले चाहिँ ऱ्यापर हो कि जस्तो भयो।
आजको सिचुएसनमा यो सबैभन्दा टोपी हो।
म चाहिँ कता कता होइन इन्डियन ऱ्यापरहरूलाई भेटिरहेको छु, त्यो टाइपको फिलिङ्स भइरहेको छ कि।
त्यसैमाथि कालो। अँधेरीमा जुन ए मलाई रुवाउने मेरै माया हुन् राखे दिलमा। मैले त भनिराखेको कुरा हो, म साथी मात्र हो, हामी साथी मात्र हो भन्ने कुराहरू। मेरो नाम त उहाँसँग अलिक बढी जोडियो, फेरि पछि अरू अरू गायिकाहरूसँग पनि जोडियो। हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हौँ भन्ने खालको चाहिँ एउटा टिकटक आयो कि, तर त्यहाँभन्दा अगाडिको भूमिका आएन। त्यो भूमिका बाँधिएर भनेको कुरा थियो। फर्स्ट टाइम त्यत्रो ठुलो प्रोग्राम जहाँ स्टेजमा म लडेँ, त्यो मेरो लाइफकै सबभन्दा ठुलो प्रोग्राम थियो। त्यहाँ हजारौँको भिडमा हुनुहुन्थ्यो त्यस दिन। म 1 किलोमिटरभन्दा अगाडिदेखि त्यो भिडलाई छल्दै छल्दै म चाहिँ स्टेजसम्म पुगेको थिएँ। त्यति बेला आयोजक टिमलाई पनि हम्मे हम्मे भएको थियो। त्यो गाडीबाटै के अरे बाहिरबाटै भिडियो खिच्ने, अनि हात मैले हल्लाउँदै हल्लाउँदै 1 किलोमिटर अगाडिदेखि अनि के अरे स्टेजमा पुगिसकेपछि फोटो खिच्दा खिच्दा म आधा घन्टा लागेको थियो। म आफैले खिचिदिएको थिएँ सेल्फी।
खराब भए सँगसँगै दिन बलियो पनि रहेछ।
बलियो पनि रहेछ, नत्र त्यहाँबाट खसेको भए त म फेरि जान्थेँ। 4-5 महिनाको लागि म थला पर्ने स्थिति थियो। ठ्याक्क म जहाँनिर खसेको थिएँ त्यहाँनिर फलामको सिँढी थियो, त्यहाँ परेको भए त केही न केही त भइहाल्थ्यो। केही दुई चारजना व्यक्तिहरू जो नैतिक रूपमै कमजोर र बौद्धिक रूपमै एकदम के अरे गरिब व्यक्तिहरू जो साङ्गीतिक क्षेत्रैबाट उछुट्टिएर गर्दा गर्दा उछुट्टिएर नसकेर विदेशतिर गएर अहिले उहाँ अरूको काम गर्दै हुनुहुन्छ विदेशतिर बसेर। उहाँहरूले चाहिँ के अरे बुङ्गो अस्ति भर्खर आयो बुङ्गो माइक समाउनु पाएको थियो, खसिहाल्यो, आफ्नो औकात देखायो भन्ने खालको स्ट्याटसहरू आए। त्यसरी लिएर आएको पो अवार्ड, जसले जुन संस्थाले एउटा के अरे मायाले एउटा क्षमता हेरेर अथवा केही हिसाबले के अरे दिनुभयो त्यो अवार्ड पो अवार्ड। पैसा किनेर लिएर आएको के अवार्ड, त्यो त फलामको टुक्रा भइहाल्यो नि। एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो के फसे मायालु। कोही कतिपय मान्छे कस्तो हुन्छ, मेरो थुतु नै देख्दा मन नपर्ने हुन्छ क्या, उहाँलाई रिस उठ्ने हुन्छ क्या है।
हो, हो। केही गरेको हुँदैन तर रिस उठ्छ होइन।
मेरो थुतु नै मेरो थुतुनो देखिसकेपछि रिस उठिहाल्छ क्या कतिपय व्यक्तिलाई। अब उहाँलाई त के गर्न सकियो र, उहाँलाई त के राम राम भन्ने हो, अरू केही गर्न सकिन्न होइन। र सबैभन्दा मलाई चाहिँ त्यति बेला प्राउड फिल भयो। मैले जुन नसोचेको कुरा थियो यस्तो चिज पनि भइदियो है मेरो लाइफमा।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
In the beginning, I was worried about going to abroad as well as choosing consultancy. On the way, I met Render. For more information, visit our office, Putali Sadak, Kathmandu.
नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपाल अनलाइन टिभीमा। म हो टिका र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा यहाँले थाहा पाइसक्नु भएको छ। विभिन्न हाइलाइट्सहरू हेरेर यहाँले थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समय लोकदोरी क्षेत्रमा निकै नै नाम कमाइराख्नु भएको छ। हामीसँग आलिफ खान हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, एकदमै आरामै छु।
आरामै हुनुहुन्छ?
अनि हजुरहरूको?
हाम्रो पनि एकदम ठिकठाक। तपाईँको व्यस्तता एकदमै धेरै छ है अहिले।
अहिले पछिल्लो समयमा छ, हिजोका दिनमा अब काम खोज्नु पर्थ्यो, अहिलेको दिनमा जस टाइम म्यानेज गर्न पनि अलिकति अप्ठ्यारो भएको स्थिति छ। जस रेगुलर काम भइराखेको छ
यसको मतलब तपाईँको एकदमै धेरै फ्यान फलोइङ प्लस तपाईँलाई रुचाउने धेरै हुनुभयो होइन?
एकदम। अहिले माया गर्ने के अरे दर्शक श्रोताहरूको आशीर्वाद माया एकदम रहिराखेको छ मप्रति।
केही समय अगाडि र अहिलेको लुक्समा तपाईँको अलिकति परिवर्तन देखिन्छ है।
कसरी देखियो भने यो टोपी चाहिँ मलाई के अरे आमाले चाहिँ दिनुभएको हो, अनि अलिक कपाल नभएको भएर अनि यसरी चाहिँ पहिलाभन्दा अलिकति केही फरक त छ।
पहिलाका इन्टरभ्यूहरूमा हामीले देख्ने गर्थ्यौँ होइन, हामीले लिँदा पनि तपाईँको गेटअप फरक हुन्थ्यो, तर अचेल तपाईँ अलिकति मोडर्न हुनुभएको हो कि?
हजुर, फरक हो। होइन, मोडर्न चाहिँ के पहिला पनि अब थिएँ, तर चाहना थियो अलिकति राम्रो भएर हिँड्न मन त हुन्थ्यो जसलाई नि। अब एउटा अवस्थाले चाहिँ नमिलेको कारणले र त्यति बेला राम्रो भएर पनि किन अब के अरे हिँड्नुपर्ने भनौँ न आवश्यकता खासै थिएन कि त्यति बेला। अब अहिले चाहिँ प्रायः जसो कमेन्टहरूमा आइरहेको हुन्छ, अलिकति दारी काट्यो हुन्थ्यो नि राम्रो देखिन्थ्यो, अलिकति यो लगायो हुन्थ्यो नि राम्रो देखिन्थ्यो भन्ने खालको कमेन्टहरू आउँछ। त्यति बेला हेरिदिने मान्छे को थियो र होइन, त्यति बेला म मतलब हुँदैन थियो। अब अहिले चाहिँ कमेन्टमा आइरहेको छ, अलिकति दारी काट्यो हुन्थ्यो, कपाल काट्यो हुन्थ्यो, मिलायो हुन्थ्यो, अलि राम्रो बनेर हिँड्ने हुन्थ्यो भन्ने खालको। र त्यो हिजोकै दिनको प्रभाव अहिलेसम्म पनि छ। खासै त्यति ध्यान दिँदिनँ कि म त्यो यसो नक्कल पार्ने उ गर्नेमा।
तर सोखिन चाहिँ हो, यसो लाउन पाए, खानभन्दा लाउन पाए भन्ने खालको चाहिँ मान्छे हो। तर स्थिति थिएन त्यति बेला।
तपाईँले भन्नुभयो धेरै कमेन्टबाट पनि अलिकति चेन्ज हुनु पर्यो भन्ने खालका कुराहरू आयो भन्नुभयो, तिनै कमेन्टको प्रभाव हो त यो?
हजुर हजुर हजुर। तिनी कमेन्ट र अब जति पनि मलाई माया गर्ने नजिकका साथीहरू हुनुहुन्छ उहाँहरूको सुझाव, तिनै कमेन्ट पनि, तिनी कमेन्टको प्रभाव पनि हो र साथीभाइ र आमा बुवा जो नजिक हुनुहुन्छ उहाँहरूको एउटा सुझाव पनि हो। अलिकति चिटिक्क परेर हिँड्नुपर्छ, यो के हिँडिराखेको यसरी भन्नुहुन्छ कि बेला बेला गाली गर्नुहुन्छ। हामीहरू दारी आयो भने यस्तै यत्तिकै छोडिदिने अनि कपाल पनि त्यसरी छोडेर हिँड्ने खालको बानी, यो पहिल्यैदेखिको बानी। अनि त्यसरी हिँड्न मन लाग्ने मलाई फेरि अलिकति रफ टाइपको, खासै ध्यान पनि नदिने। र आजभोलि अलिकति केयर गर्न थालेको छु पहिलाभन्दा।
झट्ट हेर्दाखेरि चाहिँ तपाईँलाई सिङ्गर भनिसक्दाखेरि चाहिँ अहिले चाहिँ ऱ्यापर हो कि जस्तो भयो।
आजको सिचुएसनमा, आजको सिचुएसन यो सबैभन्दा टोपी हो।
म चाहिँ कता कता होइन इन्डियन ऱ्यापरहरूलाई भेटिरहेको छु, त्यो टाइपको फिलिङ्स भइरहेको छ कि होइन।
त्यसैमाथि कालो।
त्यो कालो कालो भन्दा पनि विशेष गरी नेपालमा भन्दा पनि ज्यादा अलिक इन्डियनहरूलाई चाहिँ गेटअपहरू यस्तै गेटअप हुन्छ होइन, चट्ट मिलेको पनि।
ऱ्यापरहरू यस्तै यस्तै गेटअप हुन्छ। हो हो के अरे हेर्दाखेरि ऱ्यापर जस्तो, तर ऱ्याप म सक्दिनँ गाउन। मलाई मनपर्ने एउटा विधामा त्यो पनि पर्छ। सुन्ने चाहिँ गर्छु तर गाउन चाहिँ सक्दिनँ। ऱ्याप अलिकति ऱ्यापतिरको प्रभाव चाहिँ होइन, ठ्याक्क आज त्यस्तै मिलेको संयोगवश टोपी।
तर एकदम एक्स्ट्रा देखिनु भएको छ।
धेरै धेरै धन्यवाद तपाईँलाई। यो अब घर घरमा हेर्छु एकचोटि।
ओके, ठिक छ। तपाईँसँग भए पछाडि धेरै दर्शकहरूको चाहिँ के चाहना हुन्छ भने आलिफ खानको भोइस नै सुन्नु पाए हुन्थ्यो होइन, एउटा सुनौँ न कुनै।
अब मेरो 17 गते आउँदै गरेको गीत मेरो आवाजमा र मेरो मिजु मोहन खड्काको आवाज, त्यसै गरी तुलसी घरती अनि सुनिता बुढाजीको आवाजमा रहेको अँधेरीमा जुन, त्यो थोरै गाएर, अब हुन त रिलिज भएको छैन, थोरै गाउँछु एकदम।
आउँदैछ, पब्लिसिटी पनि हुन्छ।
17 गते आउँदैछ मोहन खड्का अफिसियल युट्युब च्यानलबाट, त्यो गीतको एउटा थोरै गाउन चाहेँ। अँधेरीमा जुन ए मलाई रुवाउने मेरै माया हुन्, राखे दिलमा गयो छेद बनाई, सुन्छु अचेल शङ्ख झैँ सनाई, अँधेरीमा जुन ए मलाई रुवाउने मेरै माया हुन्। यो गीत आउँदैछ।
वाह, यो गीत एकदम हिट हुने सम्भावना तीव्र छ होइन, यति राम्रो आवाज।
धेरै धेरै धन्यवाद। Thank you so much, thank you so much हजुरलाई। 17 गते अब दर्शक श्रोताहरूले कति माया दिनुहुन्छ भन्ने कुरा हो। अब जहिले सोचेको जस्तो हुँदैन, हामीले आश चाहिँ राखेको छौँ, आश चाहिँ गर्नुपर्छ र मिहिनेत पनि गरेको छौँ। यस गीतमा दुर्गेश थापा, आयुष्मा केसीको मोडलिङ रहेको छ। अलिक फरक किसिमको भिडियो छ, डबल पार्ट डबल रोल गर्ने प्रयासले गरेको छौँ। हेरौँ कतिको सफल भइन्छ।
गीत सङ्गीतमा आउन चाहनेहरूको धेरैको लागि तपाईँ एउटा इन्सपिरेसन पनि भन्नुभएको छ कि एक वर्ष अगाडि र अहिलेको तपाईँको जुन तपाईँमा चेन्जिङ आयो, सङ्गीतमा लागिसकेपछि चाहिँ
हजुर
निरन्तरता दियो भने पक्कै पनि सफलता चाहिँ प्राप्त हुने रहेछ भन्ने खालको चाहिँ तपाईँबाट एउटा म्यासेज गएको छ जस्तो लाग्छ मलाई।
हजुर, एकदम एकदम एकदम। अब मैले कतिपय इन्टरभ्यूहरूमा पनि भन्ने गरेको छु, एउटा नसा हो यो साङ्गीतिक क्षेत्र भनेको एउटा नसा हो। जसरी मैले बुझेको छु यो जति पनि हुनुहुन्छ उहाँहरूको लागि पनि नसा नै हो। साङ्गीतिक क्षेत्रमा आइसकेपछि निस्किन गाह्रो हुन्छ र धेरै कुराहरूको दबाब प्रभाव रहने गर्छ यो क्षेत्रमा आइसकेपछि। र कतिपय कुराहरू मैले हिजोका विगतका कुराहरू भन्दाखेरि मैले आफैले अनुभव गरेका कुराहरूलाई के अरे दर्शाउँदाखेरि कतिपय कुराहरू यसले चाहिँ नहुने नहुने कुरा गर्यो भन्ने खालको चाहिँ कुराहरू पनि आए। मैले चाहिँ आफूले मेरो जीवनमा जे भोगेँ मैले तिनी कुराहरू गरेको थिएँ। र साङ्गीतिक क्षेत्रमा एउटा नसा थियो ममा, पागलपन थियो। त्यो भएको कारणले आज 12-13 वर्ष हुँदासम्म पनि म साङ्गीतिक क्षेत्रमै रहिरहेँ। र सबैको सिचुएसनमा यही चिज लागू होला भन्न पनि सक्दिनँ म, किन भन्दा कतिपय साथीहरू 20-25 वर्ष लागेर पनि के अरे फर्किनु परेको स्थिति पनि छ, अग्रज दाईहरू फर्किनु परेको स्थिति पनि छ। तर पनि एउटा पागलपन भयो भने चाहिँ अवश्य आउँदो रहेछ, दिन चाहिँ आउँदो रहेछ, एक दिन चाहिँ लाटोको खुट्टो बाटामा पर्छ भन्ने खालको, 12 वर्षमा खोला फर्किन्छ भन्ने खालको। हुन त फेरि मेरो सिचुएसनमा ठ्याक्कै 12 वर्षमै, 12 वर्षमा अनि यिनी कुराहरू चाहिँ, यिनी टुक्काहरू चाहिँ थेगोहरू चाहिँ कतै मेरो उसमा चाहिँ 100% मिलेको छन्।
12 वर्ष भयो है।
र साङ्गीतिक क्षेत्र एक वर्षमा नहोला, 2 वर्षमा नहोला, र पछि चाहिँ हुन्छ, मलाई त्यो खालको फिल हुन्छ अहिले आजभोलि।
र जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, अग्रज दाजु दिदीहरू हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा जसरी मलाई चाहिँ जस्तै नसा लागेर चाहिँ फसिराख्नु भएको छ, सकेसम्म अहिलेको पछिल्लो समयमा एउटा पनि कुनै साइड कुनै एउटा बिजनेस अथवा कुनै चिज गरेर काम गर्दै यसलाई पनि एउटा पार्ट टाइमको एउटा के अरे सोख, एउटा प्यासन, गीत सङ्गीत क्षेत्रबाट कमाएर घर बनाउँला भनेर त नसोच्दा पनि हुन्छ। त्यो म आफै पनि सोच्दिनँ, मैले अरूलाई पनि त्यो सपना नदेख्नु होला त्यो भन्छु। बाहिर अरू अन्य दाइ दिदीहरूबाट, अग्रज दाइ दिदीहरूबाट जे देखिन्छ त्यो सबै सत्य नहुन पनि सक्छ। कतिपय साथीहरूले गाडी किने भनेर भन्नुहुन्छ, घर किने भनेर भन्नुहुन्छ, त्यो सबैको के अरे सत्य नहुन पनि सक्छ। मैले चाहिँ त्यसरी बुझ्छु। र के अरे नझुक्किनु होला, सबैको चाहिँ त्यो सत्य हुँदैन। उहाँहरूको पार्टमा एउटा छुट्टै केही बिजनेस पनि हुन्छ, केही कुराहरू पनि हुन्छ। साङ्गीतिक क्षेत्रबाट बाँच्न गाह्रो त छ, तर पनि सङ्घर्ष गरियो भने सजिलो बनाउन सकिन्छ, यसलाई सजिलो बनाउन सकिन्छ केही हद मात्रामा। फेरि पुरै पूर्ण रूपमा चाहिँ यसलाई सहज बनाएर यसैबाट घर बनाउँछु होइन, यस आराम गर्छु, एकदम के अरे राम्रो हाई लाइफ बिताउँछु भनेर नसोच्दा पनि हुन्छ। नेपालको साङ्गीतिक क्षेत्र अलिकति कमजोर पनि छ त्यो भएको हिसाबले। र जति पनि हुनुहुन्छ नयाँ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने साङ्गीतिक क्षेत्रमा आइसक्दा आउन उहाँहरूलाई मन हुँदाहुँदै पनि कतिपय के अरे आर्थिक एउटा सबैभन्दा प्रब्लम यहाँ आर्थिकको अवस्थामा के अरे प्रब्लम हुन्छ। यहाँनिर आइसकेपछि साथ सपोर्टको के अरे प्रब्लम हुन्छ, खाँचो हुन्छ, पछि यहाँ अभाव पनि हुन्छ। सबैभन्दा पहिला सङ्गीतलाई बुझेर नै आउँदा, सङ्गीत शिक्षा थोरै भए पनि एउटा बेसिक भए पनि लिएर आउँदा राम्रो, कसरी लिएर आउँदा राम्रो हो।
बेसिक नलेज लिएर आए पनि चाहिँ केही न केही गर्न सकिन्छ है।
अनि के अरे भोलि गएर कसैले झुकाउन सक्दैन। अनि स्टुडियोहरूको रेटहरूको बारेमा जानेर भिडियो बनाउँदाखेरि म्याक्सिमम् मिनिमम कति खर्च लाग्छ ती कुराहरू बुझेर मात्रै काम गर्दा राम्रो, नत्र भने यहाँ 10 लाख पनि लाग्छ, 15 लाख पनि लाग्छ, त्यही चिज फेरि के अरे 1 लाखमा पनि बन्छ। मान्छे अनुसारमा फरक पर्छ। एकचोटि बुझेर मात्रै काम गर्नुपर्छ, त्यसरी भन्न चाहेँ म। किन भन्दा म आफू पनि फसेको मान्छे। हिजोका दिनमा एउटा गीत अडियोलाई चाहिँ के अरे 12-13 हजारमा बन्ने जमानाको मान्छे हो म। तर पनि मैले त्यति बेला एउटा अडियोलाई मैले 3 लाख खर्च गरेको थिएँ, अडियोलाई मात्रै। त्यो अब थिएन नि त कोही एउटा सपोर्ट गरिदिने मान्छे, कोही बताइदिने मान्छे कोही पनि थिएन। त्यो भएको कारणले झ्याप्पै नआउनु होला, बुझेर मात्रै आउनु होला भन्न चाहन्छु।
केही समय अगाडि एउटा तपाईँको भिडियो आयो, स्टेज पर्फर्मेन्स गर्दा गर्दै तपाईँ चट्टै स्टेजबाट खस्नु भएको थियो होइन?
ए
त्यो भिडियोले लगभग यो साङ्गीतिक क्षेत्र अलिकति चलमल पनि भयो कि त्यो विषयलाई लिएर जुन विषयमा तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो।
हो राखेको थिएँ। हो,
वास्तवमा धेरै दर्शकहरूले बुझ्न पनि चाहनुहुन्छ कि त्यतिखेर भएको के थियो।
त्यो कस्तो थियो भने स्टेजभन्दा अलिकति बाहिरसम्म कार्पेट बिछाइएको रहेछ। त्यो स्टेज बनाउने टिमको अलिकति कमजोरी देख्छु म। र अर्को कुरा कस्तो भने त्यो दिन मेरो लागि पनि अहिले भनौँ न मेरो दिनै खराब पनि हो। मेरो अलिकति गरममा पनि भर पर्थ्यो, परेको कुरा हो। सबै कुरा फेरि स्टेजको बनाउने साथीहरूलाई पनि दोष दिने कुरा भएन,
तर दिन खराब भए सँगसँगै दिन बलियो पनि रहेछ।
बलियो पनि रहेछ, नत्र त्यहाँबाट खसेको भए त म फेरि जान्थेँ, 4-5 महिनाको लागि म थला पर्ने स्थिति थियो। ठ्याक्क म जहाँनिर खसेको थिएँ त्यहाँनिर फलामको सिँढी थियो, त्यहाँ परेको भए त केही न केही त भइहाल्थ्यो। त्यो दिन कार्पेट, मैले कार्पेट सम्झेर म चाहिँ त्यहाँ टेक्न साथ एक्कासी म तल खसेँ। तर पनि मैले आफूलाई उतिखेर ब्यालेन्समा लिएर आएको थिएँ, खै कसरी ब्यालेन्समा आयो त्यो मलाई थाहा भएन। भगवान्को अल्लाहको एउटा भनौँ न के अरे शक्ति केही कुराले चाहिँ म बचेँ त्यस दिन। मेरो लागि सामान्य थियो। फेरि म त्यो त्यहाँबाट खसिसक्ने बित्तिकै म मेरो ट्र्याक रनिङमा थियो, अब मेरो ट्र्याक टाइमिङमा आउँदै थियो, म त्यो एउटा गाउन थालेँ। त्यो गाइसकेपछि पनि मेरो चलेका गीतहरू पछिल्लो समयमा दर्शक श्रोताहरूले माया गरिदिएका गीतहरू सबै ट्र्याकमा गाइसकेपछि फेरि मैले 4वटा 5वटा लाइभ दोहोरी गाएको छु। मलाई केही पनि फिलै भएन। त्यसपछि म बुटुलको प्रोग्राममा के अरे 2-3वटा प्रोग्राम सकेँ मैले, त त्यति बेलासम्म पनि मलाई केही थिएन। एक्कासी जब युट्युबमा आयो, युट्युबमा आएर पनि प्रब्लम थिएन मलाई। टिकटकमा आयो, टिकटकमा कस्तो तरिकाले आयो भने फलोवर्स बढाउने हिसाबले, भ्युज बढाउने हिसाबले यस्तो भयो अलिफ खानको प्रोग्राम भनेर स्टेजबाट खसेको राखिएको। अनि कतिपय साथीहरू हाम्रै इन्डस्ट्रीभित्रका साथीहरू खुसी भएको कमेन्टहरू हाम्रै यहाँभित्रका साथीहरूले एकदम रमाएर कमेन्ट गरेको। अनि केही 2-4 जना व्यक्तिहरू जो नैतिक रूपमै कमजोर र बौद्धिक रूपमै एकदम के अरे गरिब व्यक्तिहरू जो साङ्गीतिक क्षेत्रैबाट उछुट्टिएर गर्दा गर्दा उछुट्टिएर नसकेर विदेशतिर गएर अहिले उहाँ अरूको काम गर्दै हुनुहुन्छ विदेशतिर बसेर, उहाँहरूले चाहिँ के अरे बुङ्गो, अस्ति भर्खर आयो बुङ्गो, माइक समाउनु पाएको थियो खसिहाल्यो, आफ्नो औकात देखायो भन्ने खालका स्ट्याटसहरू आए। ती दुई चारजना व्यक्तिहरू नैतिक रूपमा पतन व्यक्ति र बौद्धिक रूपमा एकदम गरिब व्यक्तिहरू, म त्यसरी चिन्छु उहाँहरूलाई।
हो
एउटा साङ्गीतिक क्षेत्रमा भएको मान्छेले अर्को साङ्गीतिक क्षेत्रमा बामे सर्दै गरेको मान्छेलाई प्रोत्साहन दिनुको साटो निरुत्साहन के अरे तर्फ धकेल्नु मान्छु मैले।
हो हो हो।
उहाँ नैतिक रूपमा र के अरे बौद्धिक रूपमा पतन र गरिब व्यक्तिहरू, उहाँहरूले चाहिँ स्ट्याटस हालेको देख्दा अलिकति म चाहिँ कमजोर भएको थिएँ त्यति बेला। तर जति पनि मलाई माया गर्ने, साथ सपोर्ट दिने आम दर्शक श्रोताहरू, उहाँहरूको के अरे माया त पाएको थिएँ मैले, उहाँहरूले त बुझ्नुभएको थियो। उहाँहरूको कमेन्टहरू, उहाँहरूले मलाई पठाएको व्यक्तिगत मलाई पठाएको म्यासेजहरू, तिनी म्यासेजहरूले फेरि मलाई चाहिँ के अरे गिर्न, मेरो मनोबल गिर्न दिएन। म आफू ब्यालेन्स गरेँ। 2-3 दिनमा म फेरि फ्रेस भइहालेँ,
त्यस्तो चोटपटक लाग्ने त्यस्तो केही पनि भएन है?
के पनि लागेन, के पनि लागेन। म त्यहाँबाट खस्ने बित्तिकै के मैले खुट्टाले टेक्न गएँ। यदि मैले खुट्टाले नटेकेको भए सायद अर्कै अरू केही नै हुन्थ्यो। त्यस दिन भनौँ न अलिकति लकले पनि साथ दियो र म त्यहाँबाट खसेँ पनि सेकेन्डमै मैले चाहिँ मेरो ट्र्याक मैले के अरे ट्र्याकलाई ध्यान दिएको थिएँ मैले। सबैभन्दा ठुलो कुरो मेरो हातदेखि माइक खस्न पाएन, मेरो ट्र्याक रोकिन नै पाएन, मेरो प्रोग्राम रोकिएन, मजाले चल्यो। साँझसम्म मैले लगभग अब एउटा लाइभ गीत कम्तीमा पनि 25-30 मिनटको हुन्छ, म 4वटा भागमा गएको छु कल्पना दाहालसँग, कम्तीमा पनि 2 घन्टा जति त्यस पछाडि धानेको छु मैले स्टेज। त्यो दिनको मुख्य आकर्षक म र कल्पना थियौँ, हामी दुईजनालाई लगातार ननस्टप धानेको थियौँ साँझसम्म। त्यस्तो त केही पनि भएन, सामान्य कुरा थियो मेरो लागि एकदम। त्यो मान्छे कहिले म आफै स्वयं कहिले रुखबाट खसेको छु, कहिले बाटोमा हिँड्दा हिँड्दै लोटेको छु, त्यस्ता लोटाइ त धेरै कुराहरूमा सहेर आएको।
हो।
कहिले आफ्ना नजिकका मान्छेले लोटाएर के अरे उठेको मान्छे हो म, कहिले के अरे साथीभाइ मित्रहरू जसलाई विश्वास गरेको थिएँ उनीहरूबाट के अरे लडाएर चाहिँ फेरि उठेको मान्छे हो म, कहिले मन मुटु दिएका मान्छेहरूलाई उनीहरूले लडाएर चाहिँ फेरि उठेर आएको मान्छे हो। त्यो लडाइँ त के अरे लोटाइ मेरो लागि सामान्य थियो, अहिलेसम्म पनि सामान्य नै छ। ती दुई चारजना व्यक्तिहरू जो उनीहरू कहिले खस्छ यो कहिले लड्छ भनेर हेरेर बसिराखेको थिएँ, म लड्थेँ एकदम एकदम।
केही खुट्टा तान्ने व्यक्तिहरू भनौँ होइन?
के अरे यसो चिन्दाखेरि उहाँहरूको काम भनेको जहिले नै त्यही रहेछ। राजु परियार दाईलाई त उहाँहरूले ब्याड कमेन्ट गर्नुहुन्छ, म को हो र भनेर। राजु परियार दाई अहिले पनि उहाँहरूको वालमा गएर हेर्न सकिन्छ। राजु परियार दाईलाई पनि त्यहाँ नराम्रो शब्दहरू के अरे पोस्ट गरिएको छ उहाँहरूको पोस्टमा। र अझ एकजना दाई हुनुहुँदो रहेछ, एउटा म्युजिक कम्पनी सञ्चालन गर्नुहुँदो रहेछ। म्युजिक कम्पनी त मलाई त राम्रोसँग थाहा छ, किन भन्दा इन्डस्ट्रीमा म 11-12 वर्ष काम गरेँ।
हो
झोलामा हुन्छ, पकेटमा हुन्छ म्युजिक कम्पनी।
हो
अहिले म्युजिक कम्पनी भनेर उहाँहरूले एकदम सान लगाउनु भयो, मसँग व्यक्तिगत कुरा पनि भएको थियो, सान लगाउनु भयो। कम्पनी त अहिले पकेटमा हुन्छ, चिया पसलमा गएर के अरे बार्गेनिङ हुन्छ, सबै थाहा छ नि हामीलाई।
हो।
यत्रो 11-12 वर्ष बसे मान्छे, अनि के अरे 30-40 जनालाई तँ जस्तालाई के अरे तँ जस्ता बुङ्गालाई 30-40 जनालाई मैले काम दिएर बसेको भनेर भन्नुभयो। नेपालमा त्यो खालको म्युजिक कम्पनी नै छैन, म्युजिक नेपाल बाहेक।
भनेपछि तपाईँको कुरा अनुसार नेपालमा जति पनि म्युजिक कम्पनी केही छन् तिनीहरू बिकाउ छन्?
के त्यो अभियसली भर्खरै तपाईँलाई मैले अनाम नगरेर हिँडाइदिएँ भने तपाईँलाई मैले यहाँ 100वटा भेटाइदिन्छु म त्यस्ता खालको कम्पनी जुन के अरे पकेटमा छन्। एउटा स्ट्याम्प न हो अनि प्यान नम्बर हो, त्यति त हो।
अब जस्तै यहाँनिर अवार्ड कार्यक्रमहरू पनि भइरहेको छ कि नेपालमा धेरै अवार्ड कार्यक्रम हुन्छ, म्युजिक अवार्ड कार्यक्रमहरू हुन्छ, त्यहाँ पनि अवार्ड किनबेचको चाहिँ मलमलाइ हुन्छ अरे भन्छन्।
अब यस्तो छ, मैले अहिलेसम्म 3वटा अवार्ड पाएँ, मलाई अहिलेसम्म पैसा यताउति कुरा भएन। सायद अहिले पछिल्लो समयमा म आउँदै गर्दाखेरि यो व्यक्तिलाई दिनुपर्छ है, यसले राम्रो काम गरेको अथवा मेरो काम हेरेर होला, मैले 3वटा अवार्ड मैले अहिलेसम्म पैसाको बार्गेनिङ चाहिँ मैले त्यो बोक्नु परेको छैन। तर मेरा साथीहरू, नजिकका साथीहरू किनेर लिएर आएको मैले देखेको छु। मैले पाएको अवार्ड चाहिँ होइन कि योभन्दा अगाडि मैले इन्डस्ट्रीमा काम गर्दा गर्दै पनि अब त्यति बेला मेरो हैसियत थिएन, मेरो कुनै गीत पनि थिएनन्, के अरे चर्चामा आएको गीतहरू अवार्ड पाउन के अरे लायक कुनै गीत पनि थिएनन् र त्यति बेला साथीहरूले किनेर लिएर आएको चाहिँ देख्थेँ मैले।
जस्तै तपाईँलाई त्यस्तो कुनै अफर आएको छ, ल यति पैसा हुन्छ भने हामी चाहिँ तपाईँलाई अवार्ड दिन्छौँ, त्यस्ता खालका अफरहरू आएछन् छैन?
त्यो चाहिँ कता घुमाउरो तरिकाले एक दुई ठाउँबाट आएको थियो, तर मैले ध्यानै गरिनँ, किन भन्दा अलरेडी मैले 3वटा अवार्ड के अरे निष्पक्ष रूपले पाएको छु। मलाई चाहिँ त्यसरी चाहिँ अब 3वटा अवार्ड पाइसकेको, अब अर्को कुरा त्यसरी लिएर आएको पो अवार्ड जसले जुन संस्थाले एउटा के अरे मायाले एउटा क्षमता हेरेर अथवा केही हिसाबले के अरे दिनुभयो त्यो अवार्ड पो अवार्ड, पैसा किनेर लिएर आएको के अवार्ड, त्यो त फलामको टुक्रा भइहाल्यो नि, आफ्नो मनमा त थाहा भइहाल्छ, पैसा तिरेर लिएर आएको भन्ने त थाहा भइहाल्छ नि। अनि के अरे त्यो लिएर आएको
त्यसरी किन्दाखेरि चाहिँ कलाले पनि आफ्नो भनौँ न जुन सम्बन्धित अवार्ड लिन्छ नि त्यो फिल्डले पनि सराप छ होला है।
सराप छ नि, सराप छ। अब त्यो कस्तो हुन्छ भने मलाई म मेरो विचारमा है, अब अवार्ड प्रोग्राम चल्यो, अब त्यो ट्रफी बनाउनु पऱ्यो, अवार्ड बनाउनु पऱ्यो, त्यहाँ फङ्सनदेखि लिएर सबै चिज गर्नु पऱ्यो, खर्च त उठाउनु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ अवार्डको रेट तोकिया होला होइन, मेरो विचारमा है।
लगानी उठाउन।
ल उठाउन सबै उठाउनु पऱ्यो नि त त्यो हिसाबले। र कतिपय अवार्डहरूमा के अरे त्यस्तै खालको अवार्डहरूमा म नोमिनेसनमा परेर पनि म गएको छैन, त्यस्तै खालको अवार्डमा म गएकै छैन, म के अरे प्रमाणपत्र लिन पनि गएको छैन त्यस्तो खालको अवार्डहरूमा। र कतिपय अवार्डहरू निष्पक्ष छन्। मैले अहिलेसम्म 3वटा अवार्ड लिएको छु, म निष्पक्ष के अरे खुलेर भन्न सक्छु, मलाई कसैले पनि कोही मान्छेले पनि आएर चाहिँ पैसा हाल्नु पऱ्यो भन्नु भएन। अनि र अर्को कुरा के अरे भित्र चाहिँ अब मैले पहिला भोगेको कुरा साथीहरूले पैसा तिरेर लिएर आएको चाहिँ मैले देख्थेँ। अब त्यस्ता अवार्ड त चलिरहेको छन्, कसैको धन्दा हुन्छ, कसैले चाहिँ निष्पक्ष रूपमा दिन्छन्, त्यस्तै छ। यहाँ फरक फरक हिसाबका मान्छेहरू छन्।
सबै आफ्ना आफ्ना स्टाइलका छन्, त्यही बुझौँ होइन।
एकदम एकदम एकदम। अब कस्तो हुन्छ भने मान्छेको क्षमतालाई हेरेर दिएको अवार्ड हो, किनेर लिएर आएको अवार्ड होइन, फलामको टुक्रा हो, त्यसको कुनै भ्यालु नै हुँदैन, अर्थ नै छैन। र अर्को कुरा के अरे त्यो अवार्ड ल्याएर किनेर लिएर आइसकेपछि कसलाई देखाउने त्यो अवार्ड? आफ्नो मनमा त हुन्छ नि किनेर लिएर आएको भन्ने भइहाल्छ, त्यस्तो अवार्ड लिनुभन्दा नलिने ठिक।
एकदम राम्रो विचार। सबै कलाकारको यस्तै खालको मनस्थिति भइदिने हो भने क्लियर चाहिँ हुन्थ्यो होइन यो इन्डस्ट्री।
एकदम यस्तो छ। यो इन्डस्ट्री भित्र मैले धेरै काम गरेँ। अब भित्र चाहिँ म एज अ टेक्निसियन भएर, अब रेकर्डिस्ट भएर, म्युजिक एरेन्जर भएर काम गरेँ मैले भित्र। काम गर्दाखेरि मेरो चाहिँ सङ्गत भनेको ठुलो ठुलो दाईहरूसँगै थियो, अग्रज दाईहरू, चर्चित दाईहरूसँगै थियो मेरो। मैले भेटेका दाईहरूसँगबाट मैले राम्रै सपोर्ट पाएको छु। र यहाँनिर थरी थरीका, मैले अघि भनेँ नि, थरी थरीका ऊहरू कलरहरू रङहरू भेट्न सकिन्छ यहाँनिर, फरक फरक टेस्टहरू भेट्न सकिन्छ इन्डस्ट्रीभित्र। कोही तितो पनि भेट्न सकिन्छ, प्रायः जसो तितो धेरै भेटिन्छ। अलिकति ख्याल गर्नुपर्छ, नयाँ भाइ बहिनीहरूलाई पनि शिक्षा हो यो, अलिकति जोगिएर काम गर्नुपर्ने हुन्छ। खुट्टा तान्ने प्रविधि अलिकति रहेछ अहिले, पछिल्लोचोटि त मैले थाहा पाएँ अलिकति अनुभव।
अनुभव
जति बेला म सामान्य थिएँ त्यो हिसाबमा मलाई कुनै प्रब्लम पनि थिएन, कोही साथीभाइहरूसँग मेरो तितो पिरो पनि थिएन। जति बेला अलिकति भनौँ न मिडियामा आएँ, अलिकति गाउन एक दुई पाइला अगाडि बढ्न लाग्यो, के अरे दुश्मनहरू दुश्मन भन्न आयो मलाई, तर माफ गरिदिनु होला, व्यक्तिहरू आफै आफै उब्जिँदो रहेछ क्या, यो कसरी चाहिँ त्यो निस्किँदो रहेछ थाहा भएन।
अगाडि बढ्दै जानुभयो। खुट्टा तान्ने व्यक्तिहरू
तर मैले उहाँहरूको मन पनि दुखाएको छैन, उहाँहरूसँग लिनु दिनु केही पनि छैन, उहाँहरूको एक रुपियाँ खाइदिएको पनि छैन, र मैले उहाँहरूलाई एक रुपियाँ खुवाएको पनि खा खा भनेर चाहिँ दिएको पनि छैन। कसरी हुँदो रहेछ त्यो आफै आफै आउने चिज रहेछ यो।
यसरी बुझौँ, फलेको वृक्षमा जसले पनि ढुङ्गा हान्छ भने जस्तै होला यो,
त्यस्तै भयो होला, खै कति फल्लेछ र
होइन?
लटरम्मै फल्लेछ क्या, ढुङ्गा हानेको हाने प्रत्येक दिन ढुङ्गा हानिराख्नु भएको छ।
ओके।
हेरौँ मैले आफूले आफूले सम्हाल्दै यो क्षेत्रमा अगाडि बढ्ने प्रयास गरेको छु। यदि मुख खोल्यो भने त मैले कस्ता कस्ता मान्छेलाई अगाडि लिएर आइदिन सक्छु।
तर यस्तो हो है, कहिलेकाहीँ फलेको रुखमा ढुङ्गा हान्दा पनि छिट्टिएर आएर टाउकोमा लाग्छ।
आफ्नो टाउकोमा पनि लाग्छ, हो त्यो मेरो टाउकोमा पनि लागेको थियो कि सानैमा। मेरो के अरे म चाहिँ हाम्रो गाउँमा चाहिँ आँपको बगैँचा छ, त्यहाँ हामी चाहिँ कुर्थ्यौँ कि, हामीले कुर्थ्यौँ, हाम्रो होइन फेरि अर्कैको हो, हामी कुर्थ्यौँ।
अर्काको।
त्यो कुरेर आँपको बगैँचा 6 महिना जति कुरेर त्यो हामी बेच्थ्यौँ, पैसा आधा आधा गर्थ्यौँ कि। त्यति बेला अब त्यो आँप पाकेको माथि चढ्नु नसक्ने ढुङ्गाले हान्थ्यौँ कि, ढुङ्गाले कहिलेकाहीँ टाउकोमा आएर ड्याममा लागेको पनि छ, त्यो पनि हुन्छ।
अब एउटा गीत सुनौँ फेरि।
अब एउटा गीत मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट आउने गीत, म मेरो मिजु मोहन खड्का अनि शान्तिश्री परियार अनि सुनिता बुढा छेत्री, हामी चारजनाले गाएका छौँ। त्यो गीत अब के अरे अब आउने तयारीमा छ, आज त्यसैको मिटिङ हुँदैछ भिडियोको लागि। त्यो गीत थोरै गाएँ, रिलिज भएको छैन।
ओके ओके, हुन्छ हुन्छ,
एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो के फसे मायालु, एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो के फसे मायालु। थोरै मात्रै गाएँ मैले, रिलिज नभएर गीत आउँछ।
एकदम राम्रो। बाँकी गीत आउँछ होइन। केही समय अगाडि एउटा कुरा के आयो भने नि मिडियामा, जस्तै हाम्रो लोकदोहोरी गायिका मधु छेत्री र अलिफ खानको चाहिँ घमासान छ अरे।
हजुर हजुर। ए
अनि फेरि अहिले के भइरहेछ भने मधु छेत्री चाहिँ प्रेममा हुनुहुन्छ अरे होइन।
बाहिर
अनि धेरैले अनुमान लगाएका छन् कि यो प्रेमी पक्कै अलिफ खान पो हो कि भनेर धेरैलाई अनुमान छ।
होइन, क्लियर छ।
उहाँको प्रेमी उहाँले खुलाइसक्नु भएको छ, मलाई त थाहा थियो, किन भन्दा मैले आफूले पनि भनिराखेको कुरा हो, हामी साथी मात्र हौँ भन्ने। साथी हुनको लागि केटा नै हुनुपर्छ भन्ने छैन, विपरीत लिङ्गीमा पनि हामी मित्रता राख्न सक्छौँ। के अरे उहाँको प्रेमिका हुनुहुन्छ मलाई थाहा थियो, अब उहाँको पर्सनल कुरा हो, म बाहिर आएँ उहाँको प्रेमिका हुनुहुन्छ उहाँ हुनुहुन्छ भन्दै हिँड्ने कुरा त भएन। उहाँलाई खुलाइसकेपछि पछिल्लो समयमा उहाँले टिकटकमा भिडियोहरू राखिराख्नुहुन्छ, उहाँसँगको राखिराख्नुहुन्छ।
उहाँसँगको
मैले त भनिराखेको कुरा हो, म साथी मात्र हो, हामी साथी मात्र हो भन्ने कुराहरू। मेरो नाम त उहाँसँग अलिक बढी जोडियो, फेरि पछि अरू अरू गायिकाहरूसँग पनि जोडियो, उहाँसँग अलिक बेसी नै जोडियो। किन भन्दा उहाँ ओपनली बोल्ने मान्छे, डर त्यति नमान्ने मान्छे क्या, त्यो भएको हिसाबले होला पडाङ पुडुङ बोलिदिने। अनि के अरे कता कति त्यो टिकटकमा कस्तो आइदियो भने पुरै चिज आइदिएन, थोरै चिज आइदिँदाखेरि चाहिँ अनि के अरे हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हौँ भन्ने खालको चाहिँ एउटा टिकटक आयो कि, तर त्यहाँभन्दा अगाडिको भूमिका आएन, त्यो भूमिका बाँधिएर भनेको कुरा थियो, त्यो कुरा नआइदिएको कारणले त्यो हुँदो रहेछ।
जस दुई लाइनले बितायो।
अब टिकटकले आजभोलि टिकटकले गरिराख्यो नि त काम त, ठ्याक्क त्यो कहाँनिर हुन्छ भने साथीहरू ट्याक्क बस्नुहुन्छ, यहाँदेखि यहाँसम्म लैसकेपछि यसको मिनिङ यता पनि लाग्दैन यता पनि लाग्दैन, डाइरेक्ट यहाँनिर लाग्छ भन्ने खालको त्यो टिकटकमा बनाउनु मिल्छ क्या।
ठेट कुरो त्यही हो भने जस्तो होइन।
हो त्यो बनाउनु मिल्छ, तर पुरा कुरा के हो भन्ने मिल्दैन क्या। कतिपय व्यक्तिहरू एकदम फास्ट हुनुहुन्छ, यसको पछाडि के छ त, यो के हो त भनेर वास्तविकता बुझ्न चाहनुहुन्न, उहाँहरूले ड्याङ्ग कमेन्ट गर्ने हो, त्यस्तो केही पनि होइन।
अब जस्तै कहिलेकाहीँ के हुँदो रहेछ भने हल्लै हल्ला हुँदा हुँदै पनि जस्तै कसैले कोहीसँग नाम जोडिदिएर चाहिँ अब भनेको भने गरौँ। पहिला के भनिन्थ्यो भने कोही कहिले पहिला के हुन्थ्यो भने जस्तै स्कुल पढ्दाखेरि होइन अर्को केटीलाई दाँजेर पुरा जिस्काइदिने जिस्काइदिने होइन, त्यो जिस्काउँदा जिस्काउँदा जिस्काउँदै साँच्चै उनीहरू लभ पनि परिदिन्थे कि।
हो इरिटेट हुन्छ नि मान्छे, त्यो त खुसी लाग्थ्यो। त्यस्तो हुन्थ्यो के अरे त्यो म आफै स्वयं आफै भोगेको कुरा नै हो।
तपाईँलाई चाहिँ त्यस्तो सिचुएसन आउनुभयो कि छैन?
आएन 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 आएन, किन भन्दा मलाई त अलरेडी थाहा थियो उहाँको बोयफ्रेन्ड हुनुहुन्छ भन्ने मलाई त अलरेडी थाहा थियो।
मधुसँग
अनि के अरे म डाइरेक्ट उहाँसँग उहाँको के प्रेमिका प्रेम प्रेम केटाले के भन्छ ए प्रेमी प्रेमिका प्रेमीसँग उहाँसँग सरसँग मेरो डाइरेक्ट कन्ट्याक्ट नभए पनि मलाई थाहा थियो उहाँको बारेमा।
प्रेमी
के अरे लगातार मेरो चाहिँ प्रायः जसो काम त्यतै बसपार्क साइडतिरै हुन्छ, स्टुडियो त्यतातिर भएको कारणले, अनि फेरि प्रायः उहाँसँगै गाइराख्नु पर्ने त्यो भएको कारणले काम मात्रै एउटा भनौँ न एउटा जोडी जम्या हो, एउटा काम गर्ने एउटा वातावरण राम्रो बनेको, धेरै गीत गाइयो लाइभ धेरै उहाँसँग मैले गाएँ, राम्रा पनि भए, दर्शक श्रोताहरूले मन पनि पराइदिनु भयो र कतिपय व्यक्तिहरू गाली पनि गर्नुभयो, जाति हिसाबले भौगोलिक हिसाबले पनि गाली खाएँ मैले उहाँसँग जोडिँदा। अब मैले काम गर्दा गाली खान्छु, अब काम नगरे फेरि मैले साँझ के अरे भात खान पाउन्न, काम गरेँ गाली खानुपर्छ, काम नगरे भात खान पाउन्न।
गाली नै खाने हो।
अनि त्यो खालको कस्तो भने अब त्यो खालको त्यो सिचुएसनमा पछि बुझिसकेपछि, सम्बन्ध बुझिसकेपछि आजभोलि त्यस्तो केही पनि छैन। के अरे उहाँले त खुलाएर हालिसक्नु भएको छ।
सम्पूर्ण दर्शकहरू क्लियर हुँदा हुन्छ यो कुरा त।
एकदम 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 हामी साथी मात्र हौँ, मैले उति बेला पनि भनेको थिएँ, अहिले त बुझिसक्नु भएको छ। यो साङ्गीतिक क्षेत्रमा म मात्रै होइन, नयाँ पात्र होइन, अगाडिदेखि हिरो हिरोइनदेखिको जोडिन्थ्यो, कसको जोडिन्थ्यो। पहिला सुरु चाहिँ अलिकति इरिटेट हुँदो रहेछ मान्छेलाई होइन, नाम त्यो बिना अर्थमा मेन्टली असर पर्छ, मेन्टली असर पर्छ त्यो।
त्यो असर पर्दो रहेछ कि रहेन रहेछ?
उस्तै परे हामी जस्तो भनौँ न, म जस्तैको कमजोर भनौँ न, एउटा तरिका भावनात्मक हिसाबले बग्ने मान्छेलाई चाहिँ मेन्टली असर पर्छ, नेगेटिभ असर नै पर्छ, डिप्रेसनमै जान पनि सक्छ मान्छे। ती गाली बिना गल्तीमा खाएको गाली, यदि गल्ती गरेर गाली खानु स्वाभाविक हो, बिना गल्तीमा गाली खान थाल्यो भने मान्छे मेन्टली पागलै हुन्छ।
पागलै हुन्छ है।
कतिपय हाम्रो दाइ दिदीहरू इन्डस्ट्रीमा हुनुहुन्छ, उहाँहरू डिप्रेसनमा पनि हुनुहुन्छ, यस्तै कुराहरूले गर्दा नबुझिकन गाली गर्दाखेरि कतिपय हुनुहुन्छ। सकेसम्म बुझेर नै आफ्नो विचार राख्दाखेरि राम्रो। कतिपय मान्छेलाई त अब त कस्तो हुन्छ, कतिपय मान्छे कस्तो हुन्छ, मेरो थुतु नै देख्दा मन नपर्ने हुन्छ क्या, उहाँलाई रिस उठ्ने हुन्छ क्या है।
हो हो हो, केही गरेको हुँदैन तर रिस उठ्छ होइन।
मेरो थुतु नै मेरो थुतुनो देखिसकेपछि रिस उठिहाल्छ क्या कतिपय व्यक्तिलाई। अब उहाँलाई त के गर्न सकियो र, उहाँलाई त के राम राम भन्ने हो, अरू केही गर्न सकिन्न होइन। कतिपय व्यक्तिहरू सकेसम्म यस्तो उसहरूमा नआइदियो हुन्थ्यो भन्ने खालको हुन्छ। मलाई पर्सनल म्यासेज पनि आउँछ, फोन पनि आउँछ। के अरे अहिले चाहिँ ठिक छ, बुझ्नुभएको छ दर्शक श्रोताहरूले।
यो एक वर्षको लगभग तपाईँ मिडियामा मजाले आउनुभएको एक वर्ष जति भयो होला है।
एक वर्ष भयो।
यो वर्ष एक वर्षमा तपाईँले धेरै प्रगति पनि गर्नुभएको छ, फ्यान फलोइङ धेरै कमाउनु भएको छ है। क्रेजी फ्यानहरू कतिको भेट्नुहुन्छ स्टेजतिर चढ्दाखेरि भयो, बाहिर हिँड्दा?
भेट्छु भेट्छु भेट्छु। के अरे हक गर्नको लागि म ठमेल गएको थिएँ अस्ति। हक गर्नको लागि 9-10 जनाको ग्याङ आउनुभएको थियो। अनि के अरे मैले चाहिँ फर्स्ट टाइम त्यत्रो ठुलो प्रोग्राम जहाँ स्टेजमा म लडेँ, त्यो मेरो लाइफकै सबभन्दा ठुलो प्रोग्राम थियो। त्यहाँ हजारौँको भिडमा हुनुहुन्थ्यो त्यस दिन। म 1 किलोमिटरभन्दा अगाडिदेखि त्यो भिडलाई छल्दै छल्दै म चाहिँ स्टेजसम्म पुगेको थिएँ। त्यति बेला आयोजक टिमलाई पनि हम्मे हम्मे भएको थियो, त्यो गाडीबाटै के अरे बाहिरबाटै भिडियो खिच्ने, अनि हात मैले हल्लाउँदै हल्लाउँदै 1 किलोमिटर अगाडिदेखि अनि के अरे स्टेजमा पुगिसकेपछि फोटो खिच्दा खिच्दा म आधा घन्टा लागेको थियो, म आफैले खिचिदिएको थिएँ सेल्फी। मेरो कामै एकछिन त त्यही भयो, उता कल्पनाले गाउँदा म आफै के अरे सबैको मोबाइल तानेर अनि के अरे म आफै सेल्फी खिच्थेँ।
खिच्दै बस्ने।
मेरो कामै त्यही भयो। ल आधा एक घन्टा जति मैले त्यही काम गरेँ। त्यस्तो पनि माहौल आउँदो रहेछ, त्यस्तो खालको के अरे सिचुएसन पनि आउँदो रहेछ भनेर त्यति बेला थाहा पाएँ मैले। नत्र मेरो लाइफमा यो होला।
कस्तो कस्तो फिल हुँदो रहेछ अब त्यसरी हजारौँ मान्छेको भिडबाट पन्साउँदै पन्साउँदै गार्डहरू त्यहाँ कन्सर्टमा त अब गार्डहरू पनि राखेको हुन्छ, सेक्युरिटीहरू हुन्छ, त्यस्तोको बिचमा बसेर हिँड्नुको आनन्द फिल कस्तो हुँदो रहेछ त्यो समयमा ट्याक्क?
एकदम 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 एउटा प्राउड फिल हुँदो रहेछ सबैभन्दा। अनि त्यसपछि त्यति बेला है नपाउनेले केरापा बोक्रीसित खायो जस्तो हुन्छ फेरि सबै कुराहरू। सबैभन्दा मलाई चाहिँ त्यति बेला प्राउड फिल भयो। मैले जुन नसोचेको कुरा थियो यस्तो चिज पनि भइदियो है मेरो लाइफमा, त्यो चिज भइदियो।
सपना त थियो होला नि त्यस्तो क्राउडमा जाने।
एकदम थियो चाहना त्यति बेला, तर मैले आश मारिसकेको थिएँ त्यति बेला। अब आजभन्दा एक वर्ष अगाडि साङ्गीतिक क्षेत्रमा अरू अब म त त्यति बेला म्युजिसियन भएर पछाडि ब्याकमा बसेर मैले बजाइरहेको हुन्थेँ। अनि त्यति बेलाको चलेका दाइ दिदीहरूले गाउनुहुन्थ्यो, म पछाडि बसेर यसै गरेर म कहिले होला, मेरो त नआउने भयो पालो भन्ने खालको त्यो फिल हुन्थ्यो कि। अनि स्ट्रगल गरिराख्दा पनि त्यो आफ्नो त्यो टाइम नआएको देख्दा अलिकति दुःख पनि लाग्थ्यो, कस्तो खालको खप्पर लिएर आइएछ भन्ने खालको हुन्थ्यो कि। अनि तर होइन रहेछ, केही समय मैले कुर्नु रहेछ, अलिकति केही कुराहरू सिक्नु रहेछ, केही कुराहरू बुझ्नु रहेछ, केही कुरा भोग्नु पनि रहेछ। त्यो भएर मलाई चाहिँ अलिकति के अरे अझै दुःख पायो भनेर चाहिँ अलिकति भगवान्ले चाहिँ अलिकति टाइम छुट्याइदिएको रहेछ भन्ने खालको मैले चाहिँ त्यो फिल गरेँ। अनि पछि चाहिँ हो रहेछ, एकदम म्याच्योर बनाउनुको रहेछ।
अलिक अनुभवी बनाउनको लागि।
त्यति बेलाको सिचुएसनमा मानौँ म यो स्थितिमा भइदिएको भए आजभन्दा 10 वर्ष 11 वर्ष अगाडि भयो, न म व्यवहारिक थिएँ, न म बौद्धिक स्तरले अलिकति सक्षम थिएँ, न म नैतिक रूपमा अलिकति के अरे परिपक्व थिएँ, म आफै स्वयं परिपक्व थिइनँ, मानसिक हिसाबले पनि परिपक्व थिइनँ म। त्यति बेला सायद मैले के धेरै कुराहरू मिस्टेक गर्थेँ होला, बिराउँथेँ होला, बाटो बिराउँथेँ होला। यिनै कुराहरूले यो समयले जति ठक्कर दियो, कति ठाउँमा बोकै बसाल्यो, कति ठाउँमा के अरे पेटीमा बसाल्यो, ती कुराहरूले मलाई चाहिँ मानसिक रूपमा र बौद्धिक रूपमा नैतिक रूपमा मलाई चाहिँ अलिकति अलिकति अझै पनि सिक्नुपर्ने धेरै कुराहरू छ। मलाई त्यो अलिकति भए पनि ज्ञान दिनको लागि रहेछ। यही कुराहरूले नै आज अहिले यो सिचुएसनमा आइपुग्दा पनि मेरो के तिरोपिरो कसैसँग छैन। मेरो साथीहरू जोसँग मेरो रिलेसन राम्रो छ उनीहरूसँग मेरो राम्रो छ। कतिपय अवसरवादीहरू साथीहरू थिए, उनीहरूलाई मैले लत्तै छोडेर म के अरे आफ्नो उसमा के अरे काममा ध्यान दिन थालेँ। एउटा समयले मान्छे चिनाउने अवसर पनि दियो। यदि म पहिला हुन्थेँ भने यी कुराहरू धेरै कुराहरू मैले मिस्टेक गर्थेँ, जुन कुराहरू अहिले मैले बोल्ने कुरादेखि लगाएर साथीभाइहरू इष्टमित्र राख्ने कुराहरूदेखि लगाएर अग्रजलाई दिने सम्मानदेखि लगाएर सानालाई दिने मायादेखि लगाएर सबै कुराहरू मैले अहिले सोच्न सक्छु, मेन्टेन गर्न सक्छु। तर त्यो सिचुएसनमा भएको भए सायद सक्थिनँ होला,
तपाईँले जुन टाइममा राइट टाइममा तपाईँ राइट ठाउँमा आइपुग्नुभयो है।
त्यस्तो लाग्छ मलाई, किन त्यस्तो लाग्छ। साङ्गीतिक
अब जस्तै कुनै बेला नि तपाईँ स्टेजमा चढ्नको लागि गाउनको लागि तपाईँले रिक्वेस्ट गरेर समय नपाएको थियो?
हजुर छ म सबैभन्दा म जिल्ला तोकिनँ मैले, किन भन्दा नजिकै आफन्तीबाटै मलाई बोलाउनु भएको थियो। म त्यति बेला गएको थिएँ, म 3वटा जिल्ला पार गरेर गएको थिएँ गाउन भनेर। अनि गइसकेपछि यहाँदेखि गएँ म पाल्पाबाट गएँ, 3वटा जिल्ला गएँ कटेर। गइसकेपछि त अग्रज कलाकारहरूले गाइराख्नु भएको, ठुल्ठुला कलाकारहरू हो, देख्दैखेरि डर लागिरह्यो। भर्खरै भर्खरै मैले एउटा गीत निकालेको थिएँ त्यति बेला। अनि गइसकेपछि त त्यहाँ त म गएँ, तर मलाई मेरो त नाम पनि आएन, केही पनि आएन। फर्किनुपर्ने स्थिति आयो। आउँदाखेरि गाडी नपाउने ठाउँमा थियो। रुँदै रुँदै म राति हिँड्दै हिँड्दै 3वटा जिल्ला हिँड्दै बिहान भएर आएको छु। त्यस्तो पनि छ। र कतिपय ठाउँमा मलाई एउटा गाउने अवसर दिनुहोस् न भन्दाखेरि पनि नपाएकै थुप्रै छन् त्यस्ता। तर त्यो सबै प्रत्येक जति पनि साङ्गीतिक क्षेत्रमा त्यो एउटा भोगाइ थियो, एउटा त्यो सिकाइ पनि थियो।
र मैले जस्तै यस्तै कुराहरू भोग्नुपर्छ, ट्याप्प टिपेर कसैले स्टेजमा लगेर राखिदिन्छ भने त्यो मान्छे आउन सक्दैन, मलाई 100% थाहा छ।
दुःख गर्नै पर्यो।
दुःख गर्नै पर्छ साङ्गीतिक क्षेत्रमा, के अरे दुःख पाउनै पर्छ। सजिलै पैसाले आउला, एउटा गीत आउला, दुईवटा गीत आउला, 10वटा गीत आउला, पैसाले चलेका पनि छन् कतिपय व्यक्तिहरू। अग्रजै मन के अरे यसरी मेरो दिमागमा आइसक्नुभयो दुई चारजना अग्रज व्यक्तिहरू अहिले इन्डस्ट्रीमा खम्बा बनेर हिँड्नुभएको छ, पैसाले चल्नुभयो उहाँहरू। अनि के अरे कसैले टिपेर लगेर स्टेजमा हालिदिन्छ भने, कसैको नातावाद कृपावादबाट स्टेजमा गइन्छ भने, एक दुईवटा गीत निस्किन्छ भने त्यो मान्छेले प्रगति गर्नै सक्दैन। दुःखै पाउनुपर्छ, आफैले पाउनुपर्छ, आफैले गर्नुपर्छ, अरूले गरिदिएर हुँदैन यहाँ।
जस्तै तपाईँ त्यो समयलाई सम्झिँदाखेरि होइन, गीत नपाउँदाखेरिको समय अनि तपाईँ त्यो लाखौँको भिडमा गएर तपाईँले प्रस्तुति तपाईँको लागि वेटिङमा बसेकाहरूलाई सम्झनु पर्दा
त्यो पल अब पछिल्लो समय अब म पोखरा जाँदैछु, त्यसै गरी फेरि यहाँ काठमाडौँमा 17 गते यहाँ प्रोग्राम छ मेरोमा, के अरे अब अरुण खोलामा महोत्सव छ। अब अहिले चाहिँ म के अरे बार्गेन गरेर यति मेरो रेट यति भनेर मैले एउटा रेट बनाएको छु, त्यही रेटमा अनि यति ल्याउने लैजाने अबदेखि लिएर यसरी चाहिँ भन्न पाएको छु। त्यति बेला त यो कुरा कसले सोच्न सक्थ्यो र, कसले बोलाउने क्या मलाई, मेरो गीत सुन्नु पनि त पऱ्यो नि। र अर्को कुरा आयोजकले किन बोलाउने मलाई? म त्यति बेला म्युजिसियनमा दिनको 1000मा हिँड्थेँ म्युजिसियन। बिहानदेखि सबैभन्दा अगाडि म स्टेजमा चढ्नु पर्थ्यो, हाम्रो टिम 5 जना 5-6 जना। अनि त्यसपछि बिहानै चढिसकेपछि जाडोमा बिहानै चढ्ने, अनि त्यसपछि बजायो, मान्छे न के अरे जम्मा गरिदिने हामी, बजाएर एकदमै मान्छेलाई रमाइलो दिने हामी। यहाँबाट काठमाडौँबाट राष्ट्रिय कलाकार हुन त म त्यस्तो राष्ट्रिय कलाकार भनेर ठ्याक्कै यो तोकिने, अब राष्ट्रले तोक्नु पऱ्यो एउटा के अरे भनौँ न, राष्ट्रले नै तोकेको कलाकारलाई राष्ट्रिय कलाकार भन्ने हो। हुन त यहाँ स्थानीय कलाकार र राष्ट्रिय कलाकार भन्ने सिस्टम छ, त्यो चिज मलाई मन पर्दैन। अब अहिले यहाँको लागि म स्थानीय कलाकार हो, मैले राष्ट्रको लागि के गरेको छु र अनि राष्ट्रिय हुनको लागि मैले राष्ट्रको लागि योगदान दिएकै छैन। मैले माया प्रेमको गीत गाउने अनि राष्ट्रिय कलाकार भन्ने त्यो मलाई चाहिँ म चित्त बुझ्दैन। अब त्यो कतिपय ठाउँमा यो कुरा फेरि कसैलाई मन नपर्न पनि सक्छ। हामी के अरे एउटा तरिकाले हामी सबै राष्ट्रिय हौँ, यहाँ राष्ट्रको नागरिक हौँ, सबै राष्ट्रको भइहाल्यौँ। यदि मैले राष्ट्रको लागि के कुनै योगदान गरेको भए, राष्ट्रको लागि गीत गाएको भए त्यसरी भन्न सुहाउँथ्यो होला पनि। अब कतिपय ठाउँमा राष्ट्रिय कलाकार अलिफ खान भन्दाखेरि चाहिँ अलिक चित्त बुझ्दैन मलाई, पहिले पनि चित्त नबुझ्ने, स्थानीय कलाकार यताउति भन्ने। भोलि त्यही मान्छे फेरि त्यही मान्छेलाई जसलाई अहिले स्थानीय भनिएको छ भोलि त्यसैलाई नै राष्ट्रिय भन्नुपर्ने स्थिति आउँछ।
तपाईँको बुझाइअनुसार सबैलाई कलाकार भनेर समेटौँ, क्याटेगोरी नछुट्याइदिउँ।
कलाकार एकदम। र त्यो दिन र अहिलेको दिनमा अचम्म पनि लाग्छ कहिलेकाहीँ, त्यो आउँछ क्या खाली भएको बेलामा, नसोचेको कुरा हुँदो रहेछ, पुरा हुँदो रहेछ। सपना त आँट म पुऱ्याउँछु भन्ने खालको त्यो सम्झिन्छु क्या म। हामी मिजु र म बसेर हामी चाहिँ जहिले नि यो कुरामा हाँस्थ्यौँ कि त आँट म पुऱ्याउँछु भनेर भगवान्ले भन्नुहुन्छ भन्ने, हामी आँटेको यत्रो वर्ष भइसक्यो अहिलेसम्म छैन भन्ने कुरा गर्थ्यौँ कि हामी हाँस्थ्यौँ कि।
छैन,
तर रहेछ कि रहेछ रहेछ, मेरो सिचुएसनबाट मेरो एङ्गलबाट हेर्दा रहेछ, र धेरैको एङ्गलबाट हेर्दाखेरि रहेछ भन्ने जस्तो लाग्छ।
कुरो सत्य रहेछ।
तर दुःख पाउन पर्दो रहेछ यो क्षेत्रमा। बाउको पैसा, आमाको पैसा, अरूको पैसा अथवा आसेपासेको कसैको साथ सहयोगले स्टेज चढेर कसैको पैसामा गीत निकालेर चाहिँ हुँदै हुँदैन, हुँदै हुँदैन। त्यो मैले धेरै देखेको छु। मसँगै के अरे सँगै स्ट्रगल पिरियडमा सँगै गर्ने साथीहरू, कतिपय लेडिज साथीहरू, कतिपय जेन्ट्स साथीहरू बाहिरबाट लगानी हालिदिनुहुन्थ्यो, उहाँहरूलाई गीतहरू गर्नुहुन्थ्यो, त्यो थुप्रै गीत गाउनुभयो उहाँहरूले, तर पनि खै मैले देखिनँ उहाँहरूलाई अगाडि आएको देखिनँ। आफैले गर्नुपर्छ यो क्षेत्रमा। र अर्को कुरा म्युजिक इन्डस्ट्रीमा कसैले तपाईँको लागि गरिदिनेवाला छैन, म क्लियर भनिदिन्छु। स्वयं म आफै पनि गर्दिनँ, किन भन्दा म आफ्नै के अरे कतिवटा तनाव हुन्छ है। अब मैले हिजो पाएको दुःखको हिसाबले मैले एक दुईजना भाइ बहिनीहरूलाई मैले चान्स दिने दिइ पनि राखेको छु। अब उहाँ भाइ बहिनीहरूको गीत पनि आउँदैछ। मेरो त्यत्रो ठुलो हैसियत पनि छैन, सबैजनाले मलाई मन परेको, मलाई के अरे स्वरले मेरो मन खाने कति स्वरहरू छन्, ती स्वरहरूलाई पनि एउटा अवसर दिन पाए त हुन्थ्यो भन्ने खालको मनमा हुँदाहुँदै पनि मेरो हैसियतले दिँदैन, मसँग त्यो ब्याकअप छैन। र कतिपय दुई चारजना भाइ बहिनीहरूलाई मैले चाहिँ अब लिएर आउँदैछु, के अरे उहाँहरूको अफिसियल गीत पनि लिएर आउँदैछु, लाइभ दोहोरीबाट पनि लिएर आउँदैछु कतिपय साथीहरूलाई। तर साङ्गीतिक क्षेत्रमा आफै गर्नुपर्छ। यहाँनिर एउटा गीत गरिदेलान्, कुनै फाइदाको लागि गरिदेलान्, केही फाइदाको लागि गरिदेलान्, तर नझुक्किनु होला, कसैले केही गरिदिनेवाला छैन यो इन्डस्ट्रीमा।
यहाँ सबै प्यासा छन् आफै आफैको लागि। त्यही भएर कसैको भरमा नपर्नु होला। एउटा दुईवटा चान्स पाएँ भन्दैमा ठुलै मूल्य चुकाउनु पर्ने स्थिति पनि आउँछ, अलिकति ख्याल गर्नु होला। मैले कुरा घुमाएर भनेको छु, बुझ्नु होला।
बुझ्नु होला होइन। ओके, तपाईँसँग कुराकानी गर्दाखेरि होइन 2 दिनसम्म पनि कुराकानी टुङ्गिँदैन।
सकिँदैन, म त गफाडी हो,
अब अर्को इन्टरभ्यूलाई कुरा साँच्दै अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदम। धेरै धेरै धन्यवाद। आज उहाँ दर्शक भगवान् रूपी दर्शक श्रोताहरूकै कारणले आज यो हैसियत बनेको छ। हिजोका दिनमा यसरी क्यामेराको अगाडि, बुमको अगाडि यसरी बोल्ने रहर हुँदा हुँदै पनि हैसियत थिएन मेरो। जे बनाइदिनु भयो उहाँहरूले बनाइदिनु भयो। उहाँहरूकै आशीर्वाद, माया, ममताकै कारणले ट्याग लागेको थियो, अथवा मलाई त त्यो पनि मनपर्छ, भाइरल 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 भन्ने खालको थियो। र मसँगै आउने कतिपय भाइरल र म भाइरललाई चाहिँ कम्पेयर गर्दा म भाइरलले अलिकति बढी लाइफ पाएको रहेछु उहाँहरू भाइरलभन्दा, खुसी लाग्छ। त्यो माया र ममताले नै हो उहाँहरूकै हैसियत बनाइदिनु भएको छ, यस्तो हैसियत बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। मेरो अब आउने गीतहरू, आउने प्रस्तुतिहरूलाई सधैँ माया दिनु होला, यसरी नै साथ सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद। त्यसै गरी सम्पूर्ण के अरे मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको एकदम ठुलो हात छ मलाई यसरी यहाँ अगाडि लिएर आउन। सबैभन्दा ठुलो हात त मिडियाकै साथीहरूको छ। तपाईँहरूले ल्याइदिएर नै अनि दर्शक श्रोताहरूले माया गर्न पाउनुभयो। एकदम मेरो लागि त के अरे दर्शक श्रोता, मिडियाका साथीहरू सबै एकदम मेरो नङ्ग्रो मासु जस्तो लाग्छ। सबैसँग मेरो मिडियाका साथीहरूसँग पनि एकदम राम्रो रिलेसन पनि छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।